नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 28 मा नवनिर्मित झिगु ईच्छुमती पार्कको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले उद्घाटन गर्नुभएको प्रसङ्ग र सोही स्थानमा नवनिर्मित कोरिडोरको पनि उद्घाटन भएको प्रसङ्ग राख्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 28 ईच्छुमती खोलाको किनारमा रहेको झिगु ईच्छुमती पार्क र खोलाको किनारमा निर्माण सम्पन्न भएको कोरिडोरको उद्घाटन गरिएको छ। शनिबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले ईच्छुमती पार्कको उद्घाटन गर्नुभएको हो भने बागमती प्रदेशसभा सदस्य एवं काठमाडौँ महानगरपालिकाका पूर्व मेयर केशव स्थापितले ईच्छुमती खोलाको कोरिडोर उद्घाटन गर्नुभएको हो। पार्कको उद्घाटन गर्नुहुँदै महानगर प्रमुख शाक्यले महानगरपालिकाका प्रत्येक वडामा एउटा पार्क निर्माण गर्ने नीति अनुसार सार्वजनिक जग्गाको संरक्षण गर्दै पार्कहरूको निर्माण गरिरहेको जानकारी गराउनुभयो। साथै ईच्छुमती कोरीडोर प्रदर्शनी मार्गसम्म विस्तार गर्ने योजना अनुसार समाज कल्याण परिषदसँग महानगरपालिकाले समन्वय गरिरहेको समेत उहाँले जानकारी गराउनुभयो।
काठमाडौँ महानगरपालिकाको नीति नै कम्ती पनि हरेक वडामा एउटा भए पनि पार्क बन्नुपर्छ भनेर हामीले नीति बनाएका छौँ। कम्ती पनि एउटा पार्क। सार्वजनिक जग्गाहरू धेरै छन्, हिजो भएको पार्कहरूलाई अपग्रेड गर्ने र जहाँ पार्कहरू छैन नयाँ बनाउनलाई काठमाडौँ महानगरपालिकाले पर्याप्त बजेट व्यवस्था गरेका छन्। कोरिडोर यहाँसम्म मात्र पुग्यो, उतातिर खुल्ला भयो, यहाँबाट ल्याएर भृकुटी मण्डपसम्म पुर्याउने हाम्रो लक्ष्य हो। त्यसको लागि यो हाम्रो समाज कल्याण परिषदसँग कुरा भइसकेको छ, कुरा मिलिसकेको पनि छ। त्यहाँ के के प्राविधिक कुराहरू बाँकी छन्, त्यहाँ बसिरहेकाहरूलाई व्यवस्थापनको कुराका छन्, त्यो कुरा भइसकेपछि यो पार्कलाई चाहिँ लगेर, यो बाटोलाई लगेर उतासम्म हामी पुर्याउँछौँ ताकि सहज रूपमा यो बाटोबाट उता क्रस गर्न सकियोस् भन्ने किसिमको हाम्रो लक्ष्य लिएका छौँ।
विगतमा अतिक्रमणमा परेको ईच्छुमती खोलाको किनारमा रहेको सो सार्वजनिक जग्गालाई संरक्षण गर्दै महानगरपालिकाले पार्क निर्माण गरेको हो। पार्कमा बालबालिकालाई खेल्ने स्थान, बोट बिरुवा, हरियाली, आराम गर्ने स्थल लगायतका सबै किसिमका पूर्वाधार उपलब्ध भए पनि शौचालयको कमी देखिएकाले शौचालय निर्माण गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
अहिले यहाँ बनाउँदा कोही आमाहरू ज्येष्ठ नागरिक पार्क भनेका छौँ, आमाहरू यहाँ 1-2 घन्टा बस्ला, बसिसकेपछि हतार भयो भने घरसम्म पुग्न गाह्रो होला, सुगरको पेसेन्टहरूलाई छिनछिनमा जानुपर्ने हुन्छ, त्यो थप्नुपर्ने हो भने तपाईँहरू वडासँग समन्वय गरेर तपाईँहरू छलफल गर्नुहोस्। आवश्यकता हो भने त्यो पनि पूर्ण गर्नुपर्छ कि अहिले योजना पनि नभए पनि योजना थप्न सकिन्छ, त्यो पनि तपाईँहरू छलफल गर्नुहोस्। बजेटको समस्या हुँदैन, काम हामी अगाडि बढाउँछौँ।
त्यसैगरी बागमती प्रदेशसभा सदस्य केशव स्थापितले ईच्छुमती खोलाको किनारमा कोरिडोरको निर्माण सम्पन्न भए पश्चात त्यहाँका भित्री स्थानसम्म दमकल तथा एम्बुलेन्स पुग्न सहज हुने र विपदका समयमा स्थानीयलाई मुख्य सडकसम्म आइपुग्न सहज हुने भएकाले कोरिडोरको विस्तार गर्ने कार्यलाई महानगरपालिकाले प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो।
तर यो बाटो खोलेको कारणले अब भित्र केही भयो भने दमकल जाने भयो है, दमकल जाने भयो, एम्बुलेन्स जाने भयो, अब अरू केही चाहिँ भूकम्पै भयो भने भाग्ने कहाँ भने त्यो गल्लीमा चाहिँ झरेर चाहिँ थिचेर मर्ने, अब कमसेकम खोलातिर आएर जोगिने ठाउँ त भयो नि भनेको। यो प्रत्येक चाहिँ हिजो गनाउने ठाउँको मेरो विचारमा यसको प्रपर्टीको भ्यालु यो अहिलेको चाहिँ होइन केही बनाएको छ, यो प्रपर्टीको भ्यालु 3 गुणा भएन कि कसैले हानि भएछ भनेको। काम गर्दा यहाँको नागरिकले सुख पाउने, सुविधा पाउने, उहाँहरूले दमकल पाउने, अर्को पाउने, एम्बुलेन्स पाउने, भूकम्पबाट भाग्न पाउने, दुर्गन्ध सुँघ्न नपाउने भएपछि यसमा विरोध र चाहिँ समर्थनको कुरा बाँकी रहन्छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 28 का अध्यक्ष भाइराम खड्गीले आफू निर्वाचित भए पश्चात वडामा रहेका सार्वजनिक जग्गाको संरक्षण गरी पार्कहरू निर्माण गर्दै आएको जानकारी गराउनुभयो। ईच्छुमती खोलाको किनारमा रहेको यो सार्वजनिक जग्गा जीर्ण अवस्थामा रहेकाले वडाले महानगरपालिकाको केन्द्रीय कार्यालयले उपलब्ध गराएको 10 लाखको बजेटले पर्खाल लगाउने तथा तारबार लगाउने काम गरेको हो। हाल पार्कको निर्माण कार्य सम्पन्न भए पश्चात यसको संरक्षणको जिम्मा वडाले नै लिने गरी उपभोक्ता समितिसँग सहकार्य भएको अध्यक्ष खड्गीले जानकारी गराउनुभयो।
यो पार्कलाई चाहिँ अलिक व्यवस्थित र राम्रोसँग उपभोक्ता समिति गठन गरेर हामी बनाउँछौँ भन्ने जुन कुरा गर्नुभयो त्यसमा हामीले चाहिँ नि मतलब हाम्रो वडाले चाहिँ नि ल गर्नुहोस्, तपाईँहरूले चाहिँ नि मतलब गर्नुहुन्छ भने गर्नुहोस्, तर यो पार्क गरी बनाइसकेपछि त्यसको मतलब रेखदेख र मतलब जिम्मा चाहिँ नि मतलब वडालाई दिनुपर्छ भन्ने चाहिँ नि हामीले उहाँलाई आग्रह गरे। यो वडाले भन्न खोजेको के भने आज म वडा अध्यक्ष छु, यो वडाले मतलब संरक्षण गर्नुपर्छ, भोलि अर्को वडा अध्यक्ष आएपछि फेरि अर्कै वडा अध्यक्षले यो पार्क संरक्षण गर्नुपर्छ भन्ने सोचले हामीले उहाँहरूसँग चाहिँ एउटा सम्झौता गरे।
त्यसैगरी वडा नम्बर 28 का सदस्य देवेन्द्र खड्गीले पानी परेको समयमा इच्छुमती खोलाको बहाव बढेर बस्तीमा पस्ने समस्या हुन थालेपछि कोरिडोरको निर्माण गरिएको जानकारी गराउनुभयो। साथै ईच्छुमती पार्क विशेष गरी ज्येष्ठ नागरिकहरूलाई लक्षित गरी निर्माण गरिएको समेत उहाँले जानकारी गराउनुभयो।
पहिला यो काम गर्नुभन्दा अगाडि चाहिँ एकदमै यहाँको वस्तुस्थिति धेरै खराब खालको थियो र यो बाढी आउँदाखेरि जहिले पनि घरहरू भत्किन्छ कि भन्ने कुरा चाहिँ हाम्रो कमिटीमै छलफल भइरहेको थियो। यो चाहिँ विशेष गरेर यो ज्येष्ठ नागरिकहरूको लागि चाहिँ यो उपभोग गर्ने बनोस् र हाम्रो उपभोग हाम्रो कमिटीले पनि यसलाई चाहिँ ज्येष्ठ नागरिककै रूपमा यसलाई चाहिँ उपभोग गर्नको लागि चाहिँ हाम्रो चाहना भएको।
ईच्छुमती कोरिडोरमा संसदीय विकास कोषको करिब 1 करोड 38 लाख लागतमा पर्खाल लगाउने तथा ब्लक बिछ्याउने काम गरिएको ईच्छुमती खोला संरक्षण मूल उपभोक्ता समितिका अध्यक्ष मधुसूदन तण्डुकारले जानकारी गराउनुभयो।
बागमती प्रदेश क्षेत्र नम्बर 6 माननीय सांसद केशव स्थापितको संसदीय विकास कोषको तर्फबाट हामीले उता लगभग 1 करोड 38 लाखमा हामीले पर्खाल लाउने, ब्लक लगाउने, बार लगाउने त्यो सम्पूर्ण कामहरू हामीले गर्यौँ।
करिब 1 रोपनी क्षेत्रफलमा निर्माण भएको झिगु ईच्छुमती पार्क कुल 37,70,000 लागतमा निर्माण सम्पन्न भएको हो। त्यसैगरी ईच्छुमती खोला किनारको 140 मिटर कोरिडोरको निर्माण भने 3वटा उपभोक्ता समितिको सहकार्यमा निर्माण सम्पन्न भएको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र बागमती प्रदेशसभा सदस्य एवं काठमाडौँ महानगरपालिकाका पूर्व मेयर केशव स्थापितले ईच्छुमती खोलाको कोरिडोर निरीक्षण गर्नुभएको थियो भने पार्कमा वृक्षारोपण समेत गर्नुभएको थियो।
दर्शकबिन, स्थानीय सरकारलाई शिक्षाको समेत जिम्मेवारी दिए पश्चात काठमाडौँ महानगरपालिका मातहतमा रहेका सामुदायिक विद्यालयहरूको शिक्षाको गुणस्तर सुधार्नका लागि भौतिक पूर्वाधारमा पनि सुधार गर्नुपर्छ भन्ने महानगरपालिकाको उद्देश्य अनुरूप सामुदायिक विद्यालयहरूको स्तर उन्नति गर्ने काममा काठमाडौँ महानगरपालिका प्रतिबद्ध भएर लागिरहेको छ। धेरै सामुदायिक विद्यालयहरूको स्तर उन्नति काठमाडौँ महानगरपालिकाले गरी पनि सकेको छ। सोही क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 13 मा रहेको ज्ञानोदय माध्यमिक विद्यालयमा बनेको सभाकक्ष एवं कक्षा कोठाको उद्घाटन गरेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 13 बाफल स्थित ज्ञानोदय माध्यमिक विद्यालयको नवनिर्मित भवनमा सभा हल तथा कक्षा कोठाको उद्घाटन गरिएको छ। शनिबार बागमती प्रदेश क्षेत्र नम्बर 8 का सांसद राजेश शाक्य र वडा नम्बर 13 का अध्यक्ष ध्रुव नारायण मानन्धरले संयुक्त रूपमा विद्यालयको सभा हल तथा कक्षा कोठाको उद्घाटन गर्नुभएको हो। उद्घाटन पश्चात प्रदेश सांसद राजेश शाक्यले ज्ञानोदय माध्यमिक विद्यालय सामुदायिक विद्यालयहरूमध्ये नमुना विद्यालयको रूपमा अगाडि बढिरहेकाले अन्य विद्यालयहरूले यस विद्यालयबाट स्तरीय शिक्षा प्रदान गर्ने किसिमका कार्यहरू अनुसरण गर्नुपर्ने बताउनुभयो। विद्यालयको शिक्षाको गुणस्तर वृद्धिका लागि आवश्यक पर्ने भौतिक पूर्वाधारको लागि सक्दो सहयोग गर्ने समेत उहाँले प्रतिबद्धता जनाउनुभयो।
स्कुल टिचरहरूको जुन मेहनत छ, जुन अथक प्रयास छ, लगनशीलता छ, त्यो लगन प्रयासले आज हाम्रो सामु राम्रो स्कुलको नतिजा हुन सकेका छन्। आज हामीले यो स्कुलमा भर्ना गर्न लागि स्थानीय अभिभावक पनि सोर्स फोर्स लगाउन बाध्य छ। यो किन भयो भन्दाखेरि यो सबै चाहिँ यही टिचरहरूको व्यवस्थापकहरूको र शिक्षक शिक्षाको प्रभावको मेहनतले हो। मेरो क्षेत्रका स्कुल पनि यसरी प्रगति गर्न सकोस्, त्यसमा मेरो सहयोग के चाहिन्छ, मेरो सहयोग के चाहिन्छ, म सहयोग गर्न तयार छु। हर स्कुल चाहिँ अहिले हामीले ज्ञानोदय जस्तै बनोस्। नेपालमा साँच्चै राम्रो स्कुलमध्ये एउटा पर्छ, तेस्रो नम्बरमा ठुलो विद्यार्थी भएको स्कुलमा। अरू अझ विद्यार्थीहरू त तनहुँमा भएका विद्यार्थी मर्ज गरेर चाहिँ ठुलो भएको हो। यो त बिना मर्ज चाहिँ आफै खुट्टामा टेकेर चौथो पाँचौँ नम्बर हुनुको सानसानो कुरा होइन। त्यस कारण यसलाई हामी सधैँ यसरी नै अबका दिनमा पनि यसरी नै प्रगति गर्न सकोस्।
कार्यक्रममा वडा नम्बर 13 का अध्यक्ष ध्रुव नारायण मानन्धरले शिक्षाको गुणस्तर वृद्धिको लागि विद्यालयले थप सुधार गर्दै जाने विश्वास व्यक्त गर्नुभयो।
ज्ञानोदय माविका यस सरले चाहिँ नि त्यो काम गर्नुभयो, यो अझै चाहिँ नि उहाँले चाहिँ नि अझै चाहिँ नि माथि उठाउन सकोस् भन्ने म कामना गर्दै।
त्यसैगरी काठमाडौँ महानगरपालिका शिक्षा विभागका प्रमुख शिक्षा अधिकारी रामप्रसाद सुवेदीले ज्ञानोदय माध्यमिक विद्यालय अभिभावक तथा विद्यार्थीको आकर्षणको केन्द्र बनिरहेको समयमा विद्यालय भवनमा निर्माण गरिएको सभा हल तथा कक्षा कोठाले विद्यालयको शिक्षाको गुणस्तर थप वृद्धि गर्न सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
यो विद्यालयमा जुन कमी भइरहेको थियो एउटा हलको, सुनमाथि सुगन्ध भने जस्तो यो विद्यालय आफैमा नाम चलेको विद्यालय थियो, आफैमा ज्ञानोदय त्यसै पनि पर्याप्त थियो, तर यसभित्रको अझै सुनमा सुगन्ध भर्ने काम भएको छ। एउटा हलको यहाँ अझै अपुरो रहेछ, त्यो कुरा हामीलाई थाहा थिएन, यो त सबै सम्पन्न छ होला भन्ने हामीले ठानिराखेका थियौँ।
कार्यक्रममा ज्ञानोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक नातिकाजी महर्जनले विद्यालय परिसरमा नयाँ भवन निर्माणको लागि काठमाडौँ महानगरपालिकाले 1 करोड रुपैयाँ सहयोग उपलब्ध गराएको र भवन निर्माणकै लागि प्रदेश सरकारले पनि चरणबद्ध रूपमा 90 लाख रुपैयाँ सहयोग उपलब्ध गराएको जानकारी गराउनुभयो।
सरकारी संस्था, गैर सरकारी संस्था, अभिभावक समुदाय हुँदै हुँदै 10 वर्षसम्मको चरणबद्ध निर्माण कार्यपछि यो वर्ष 78 69 89मा आएर यो भवन निर्माण सम्पन्न गर्दैछौँ। अहिले काठमाडौँ महानगरपालिकाबाट प्रस्तुत लागत 1 करोड रुपियाँको बाँकी भएको निर्माण कार्य पनि भइरहेको छ। यही बिचमा गत वर्ष प्रदेश सरकारबाट समन्वय इकाइ गजुरी मार्फत 20 लाख र 70 लाख गरेर 90 लाख बराबरको जुन सहयोग विद्यालयले प्राप्त गरेको थियो, त्यसबाट चौथो तल्ला र पाँचौँ तल्लाको कङ्क्रिट ढलानको काम हामीले सम्पन्न गरेका थियौँ।
कार्यक्रममा ज्ञानोदय माध्यमिक विद्यालयमा सभा हल तथा कक्षा कोठा निर्माण गर्न सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई कदरपत्र सहित सम्मान गरिएको थियो।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटिएर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ हरेक दिन 6:25 बजे मात्र नेपाल टेलिभिजनमा हेर्न नबिर्सनुहोला। नमस्कार।